प्रधानमन्त्री दाहालले आज व्यवस्थापिका संसदलाई सम्बोधन गर्दै भारत भ्रमण तथा संविधान कार्यान्वयनमा भएको प्रगति सम्बोधनको मुख्य विषय। स्क्रब टाइफसका कारण वैशाख यता 9 जनाको मृत्यु, 38 जिल्ला प्रभावित। आफ्नै साथीको हत्या अभियोगमा दोषी ठहर भएपछि साउदी अरबका राजकुमार अल काबिरलाई मृत्युदण्ड। र मनाङ मर्स्याङदी चितवनमा जारी विकास रनिङ सिल्ड फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश, नेपाल पुलिस र झापा 11 बीच आजै प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म साजना। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले आज व्यवस्थापिका संसद बैठकलाई सम्बोधन गर्दै हुनुहुन्छ। अपराह्न 3 बजेपछि बस्ने बैठकमा प्रधानमन्त्री दाहालले पछिल्लो राजनैतिक घटनाक्रम लगायतबारे जानकारी गराउनुहुने उहाँको निजी सचिवालयले जनाएको छ। भारतको गोवामा भएको ब्रिक्स सम्मेलनका समय चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्री बीच भएको भेटवार्ताबारे विभिन्न क्षेत्रबाट टीका टिप्पणी भएपछि प्रधानमन्त्रीले आज सो भेटबारे सदनलाई जानकारी गराउनुहुनेछ। प्रधानमन्त्री दाहालले आफ्नो सम्बोधनमा संविधान कार्यान्वयनमा भइरहेको प्रगति, भूकम्प पीडितका लागि वितरण गरिएको राहत, मधेसी मोर्चाको माग सम्बोधनका लागि भइरहेको पहल लगायत विषय समेत समेट्नुहुनेछ। यसैबीच दिउँसो 2 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक समेत बस्दैछ। सभामुख ओन्सरी घरतीले संसद मातहत गठन हुने विशेष समितिबारे छलफल तीव्र बनाएपछि सोबारे निर्णय गर्न कार्यव्यवस्था बस्न लागेको संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइङ्केलले जानकारी दिनुभयो। विशेष समिति गठनबारे कार्यव्यवस्थामा दलहरूबीच सहमति भए आजैको बैठकमा समिति गठनको प्रस्ताव प्रस्तुत हुने सम्भावना छ।
स्क्रब टाइफस रोगका कारण यो वर्ष मुलुकका विभिन्न जिल्लामा 9 जनाको मृत्यु भएको छ। टाइफस र डेंगू रोगबाट देशभरमा करिब 631 जना प्रभावित भएका छन्। काठमाडौँ स्थित इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत इपिडियोमोलोजी शाखा प्रमुख डाक्टर गुणनिधि शर्माका अनुसार गत वैशाखदेखि असोज मसान्तसम्म स्क्रब टाइफसबाट 9 जनाको मृत्यु भएको हो। चितवन, शङ्खसभा र कैलालीमा 2-2 तथा तनहु, गुल्मी र भोजपुरमा 1-1 जनाको टाइफसबाट मृत्यु भएको शर्माले जानकारी दिनुभयो। अघिल्लो वर्ष 101 जनामा टाइफस संक्रमण देखिए पनि 8 जनाको मात्र मृत्यु भएको थियो। यो वर्ष 6 महिनाको अवधिमा 9 जनाको मृत्यु भइसकेको छ। डेंगूबाट 246 र स्क्रब टाइफसबाट 385 जना संक्रमित रहेको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा काठमाडौँले जनाएको छ। स्क्रब टाइफसका बिरामी मुलुकका विभिन्न 38 जिल्लामा पाइएका छन्, जसमध्ये चितवनमा सबैभन्दा बढी रहेको डाक्टर शर्माले जानकारी दिनुभयो। डेंगू र स्क्रब टाइफसबाट चितवनमा मात्र 526 जना संक्रमित छन्। चितवन बाहेक नवलपरासी, कपिलवस्तु, मकवानपुरमा डेंगू पनि भेटिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका कीट नियन्त्रक निरीक्षक रामकुमार केसीले डेंगूको संक्रमण बढ्दो अवस्थामा रहे पनि स्क्रब टाइफसको संक्रमण दर भने नियन्त्रण उन्मुख रहेको बताउनुभयो। स्क्रब टाइफसको संक्रमण नेपालमा एक वर्ष अघि मात्रै पुष्टि भएको हो भने डेंगू 2067 सालमा चितवनमा महामारीका रूपमा फैलिएको थियो।
यातायात व्यवसायीको बन्दका कारण महाकाली अञ्चलमा गत 2 दिनदेखि अवरुद्ध यातायात पुनः सञ्चालनमा आएको छ। जिल्ला प्रशासन कार्यालय, स्थानीय निकाय र व्यवसायी बीच बसेको बैठकमा 3 बुँदे सहमति भएपछि व्यवसायीहरू पुनः सवारी सञ्चालनका लागि सहमत भएका हुन्। नमस्ते शुक्ला फाटा प्रालीले नयाँ बस चलाउन थालेपछि त्यसको विरोधमा महाकाली पवनदूत र महाकाली टेप्पू यातायात व्यवसायी समितिले विरोध गर्दै 2 दिनदेखि यातायात ठप्प पारेका थिए। जिल्ला प्रशासनमा बैठकले नमस्ते प्रालीले प्रक्रिया पूरा गरे नगरेको बारे यातायात व्यवस्था विभागमा जानकारी लिने र यातायात विभागको जवाफ आएपछि मात्र बस सञ्चालनबारे पुनः छलफल गरेर बाँकी निर्णय गर्ने सहमति भएको कञ्चनपुर जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
सशस्त्र प्रहरी बलको प्रवक्तामा प्रहरी नायब महानिरीक्षक दिवाकर केसी नियुक्त हुनुभएको छ। सशस्त्र प्रहरी मुख्यालयले आज विज्ञप्ति जारी गर्दै केसीलाई प्रवक्तामा नियुक्त गरिएको जनाएको हो। यसअघि प्रवक्ता रहेका शैलेन्द्र खनाल डीआईजी तथा एआईजीमा बढुवा भई मानव स्रोत साधन विकास विभाग सरुवा भएपछि रिक्त पदमा केसीलाई नियुक्त गरिएको सशस्त्र मुख्यालयले जनाएको छ।
चितवनको दहाखानी 6 स्थित त्रिशुली नदीमा गैराती यात्रुवाहक बस खस्दा एकजनाको मृत्यु भएको छ, अर्का एकजना बेपत्ता भएका छन्। दुर्घटनामा अन्य 9 जना घाइते भएका छन्। मुगली नारायणगढ सड़क खण्ड अन्तर्गत दहाखानी 6 गाविसको 9 किलो नजिक काठमाडौँबाट भैरवातर्फ गइरहेको लो 1 ख 7391 नम्बरको बस त्रिशुलीमा खसेको प्रहरीले जनाएको छ। बस करिब 8:45 बजे नदीमा खसेको प्रहरीले जनाएको छ। बस नदीमा आधी डुबेको अवस्थामा रहेको र बसभित्र अन्य यात्रु नभएको चितवनका एसपी वसन्त कुँवरले बताउनुभयो। मृतकको शनाखत भएको छैन भने घाइते सबैको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। यसैबीच चितवनमा गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। आज बिहान 1:15 बजे चितवन चण्डी भन्ज्याङ 6 काली खोला नजिकै मुगली नारायणगढ सडक खण्डमा नम्बर नखुलेको गाडीले ठक्कर दिँदा अन्दाजी 20 वर्षकी एक युवतीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। मृतकको पहिचान हुन सकेको छैन। ठक्कर दिने गाडीको खोजी भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अलैँचीको किनबेच सुरु हुन लाग्दा भाउ नपाएर भोजपुरका किसान चिन्तित बनेका छन्। खोल्साको कालो सुन भनेर चिनिने अलैँची गत वर्ष प्रतिमन 80देखि 85 हजार रुपियाँसम्ममा किनबेच भएको भए पनि यस वर्ष 40देखि 45 हजार रुपियाँमा मात्र तोकिएको छ। अलैँचीको किनबेच असोजदेखि सुरु हुने गरेको छ। भोजपुरको खावा, कोट, तिम्मा, दोभाने, बोया, किमालुङ, छिनामखु, खाटम्मा लगायत 30 भन्दा बढी गाविसमा अलैँचीको व्यावसायिक खेती गर्दै आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। आफ्नै साथीको हत्या गरेको अभियोग पुष्टि भएपछि साउदी अरबका राजकुमार तुर्की बिन साउद अल काबिरलाई मृत्युदण्ड दिइएको छ। 3 वर्ष अघि विवादको क्रममा आफ्नै साथीको गोली हानी हत्या गरेको अभियोग लागेका अल काबिरलाई साउदीको एक अदालतले दोषी ठहर गरेको थियो। राजकुमारलाई राजधानी रियादको एक अज्ञात स्थलमा मृत्युदण्ड दिइएको साउदी गृह मन्त्रालयले पुष्टि गरेको छ। यद्यपि राजकुमार अल काबिरलाई कसरी मृत्युदण्ड दिइयो भन्ने बारे खुलाइएको छैन। पीडित परिवारले क्षतिपूर्ति दिन अस्वीकार गर्दै अभियुक्तलाई सजाय दिन अपील गरेपछि अदालतले राजकुमारलाई मृत्युदण्ड दिने फैसला सुनाएको थियो। राजकुमार अल्काबिर यो वर्ष फाँसीको सजाय पाउने 134औं व्यक्ति रहेको गृह मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। साउदी अरेबियामा मृत्युदण्डको सजाय सामान्य भए पनि राजपरिवारका सदस्यलाई नै मृत्युदण्ड दिइएको बिरलै पाइन्छ। साउदी अरेबियाको गृह मन्त्रालयले यो निर्णयले सरकार न्यायप्रति प्रतिबद्ध रहेको भन्ने कुरामा जनताको भरोसा र विश्वास बढ्ने जनाएको छ। विश्वकै सबैभन्दा कडा कानून भएको मुलुकमध्ये साउदी अरबमा लागू औषध तस्कर र हत्यारालाई मृत्युदण्ड दिने कानूनी व्यवस्था छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। मनाङ मर्स्याङदी क्लब चितवनमा जारी विकास रनिङ सिल अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज बिहान सम्पन्न खेलमा भारतको युनाइटेड सिवान क्लबलाई 4-1 गोल अन्तरले हराउँदै मनाङ प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। खेलको 24औं मिनटमा पहिलो गोल गरेको मनाङले त्यसको 2 मिनटमै अग्रता दोब्बर पारेको थियो। 39औं मिनटमा सिवानले गोल गर्दै अग्रता घटाउने प्रयास गरे पनि दोस्रो हाफमा मनाङले थप 2 गोल गर्दै पाहुना टोली विरुद्ध सहज जित हात पारेको हो। मनाङको जितमा अफ्रिकी खेलाडी ओलावालेले 2 तथा विमल बस्नेत र साजन महर्जनले 1-1 गोल गरे। मनाङले पहिलो क्वार्टर फाइनलमा आगामी 8 गते चितवन 11सँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता अन्तर्गत आजै नेपाल पुलिस र झापा 11 बीच प्रतिस्पर्धा हुँदैछ। खेल नारायणघाट स्थित क्याम्पाचौर मैदानमा अपराह्न 2:30 बजे सुरु हुनेछ। 15 टोली सहभागी प्रतियोगिताको विजेताले 3 लाख रुपैयाँ हात पार्नेछ। हवस् त, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि दिवा र म साजना बिदा हुन्छौँ। नमस्कार।